बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएको 15 दिन भयो। यसबीचमा उहाँले देखिने गरी फटाफट काम गरिरहनु भएको छ। शासकीय सुधारका योजनादेखि प्रश्न उठेका मन्त्री बर्खास्त गर्ने सम्मका काम उहाँबाट भएका छन्। यद्यपि आजका मितिसम्म उहाँले संसदबाट सम्बोधन गर्नुभएको छैन। प्रतिनिधि सभाको पहिलो अधिवेशन शुक्रबारबाट सकिसक्दा पनि देशको अभिभावकीय संस्थाको नेतृत्वकर्ता आफ्ना मतदाता, आफ्ना जनता र जनताका प्रतिनिधि सामु अभिव्यक्त नहुनु त्यति असल अभ्यास भने होइन। हुन त बोल्ने वा नबोल्ने भन्ने विषय उहाँको स्वेच्छा हो, तर सामान्यतया संसदको पहिलो अधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा हो। संसदमा सम्बोधन नगर्ने, सांसदसँग प्रश्नोत्तर गर्ने अभ्यास पनि हटाउने तयारी जस्ता कुराले प्रधानमन्त्रीको संसदप्रतिको उत्तरदायित्वमाथि प्रश्न उठेको छ। तर यसो भन्न आज हतार हुन सक्छ, कारण प्रधानमन्त्री नियुक्त भएको जम्मा 15 दिन भएको छ, सिँगै कार्यकाल बाँकी छ। तथापि उत्तरदायित्व प्रमाणित गर्न प्रधानमन्त्रीले संसद र नागरिकलाई सम्बोधन चाहिँ गर्नुपर्छ। अर्कोतर्फ काठमाडौँ महानगरपालिकाको मेयर छँदैदेखि जनतासँग साक्षात्कार नगर्ने भन्दै उहाँप्रति प्रश्न उठ्ने गरेको थियो। रहस्यमयी बन्ने कुरामा आलोचना पनि भएको थियो। त्यो रहस्यको पर्दा हटाउने उपयुक्त बेला पनि अहिले नै हो, किनकि देशले आफ्नो प्रधानमन्त्रीलाई सुन्न चाहेको छ। हुन त प्रधानमन्त्रीले बोल्दै नबोल्नु भएको पनि होइन। बिहिबार खरिपाटी स्थित सैनिक प्रतिष्ठानमा सहभागी भएर उहाँले सैनिकहरूलाई सम्बोधन गर्नुभयो, तर उहाँको बोलीको प्रतीक्षामा रहेकाहरू भने कुरेको कुरै छन्। त्यसो त इन्धन सङ्कटका कारण अहिले देशमा महँगी अचाक्ली छ। यस्तो बेला देशवासीलाई मितव्ययिता अपनाउन र नआत्तिन भनेरै सही प्रधानमन्त्रीले सम्बोधन गर्न सक्नुहुन्थ्यो, तर उहाँको प्राथमिकतामा यो विषय छैन। प्रधानमन्त्री मात्र होइन, उहाँका मन्त्री परिषदका सदस्यले पनि अनुगमन र निरीक्षणमा जाने क्रममा निर्देशन दिने बाहेक सार्वजनिक सम्बोधन गरेका छैनन्। मन्त्रीहरूलाई धेरै नबोल्न भन्दै प्रधानमन्त्रीबाटै अघोषित प्रतिबन्ध भएको भनी आलोचना पनि हुने गरेको छ। यता नेपाली कङ्ग्रेसका सभापति गगन थापाको मौनताले पनि नेपाली राजनीतिमा सन्नाटा छाएको छ। सार्वजनिक सरोकारका विषयमा मुखरित हुने थापा चुनावी हारपछि त्यति बोल्न रुचाउनु भएको छैन। पार्टीकै आन्तरिक विषयमा पनि खरो रूपमा उत्रिने थापाले पार्टी प्रष्ट दुई भागमा समानान्तर रूपमा सञ्चालन भइरहँदा पनि सम्बोधन गर्न आवश्यक ठान्नु भएको छैन। जेनजी आन्दोलन पश्चात सबैतिर निस्तब्धता छाएका बेला सबैभन्दा मुखर हुने थापा नै हुनुहुन्थ्यो, तर त्यही आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका विषयमा भने उहाँ चुपचाप। एक समय थियो थापा आफ्ना अभिव्यक्तिलाई राष्ट्रिय बहस बनाउन सामर्थ्य राख्नुहुन्थ्यो, समाधानका उपाय प्रस्ताव गर्नुहुन्थ्यो। तर अहिले प्रतिनिधि सभाको पहिलो अधिवेशन सकिँदासम्म पनि कङ्ग्रेसले संसदीय दलको नेता छान्न सकेन। निर्णयको अधिकार हुँदाहुँदै पनि थापाले समाधान निकाल्न सक्नु भएन। यो विलखबन्द उहाँको मौनताले सिर्जना गरेको हुनसक्छ। निर्वाचनको मौन अवधिदेखि नै मौन रहनुभएका थापा नैतिकताका आधारमा दिएको राजीनामा अस्वीकृत भइसकेपछि मात्रै केन्द्रीय समिति बैठकमा बोल्नुभयो। त्यसयता उहाँको बोली एकाध पटक बाहेक फुटेको छैन। पछिल्लो समय इन्धनको अचाक्ली मूल्यवृद्धि भएको छ, महँगी बढेको छ, तर प्रमुख प्रतिपक्षी दलको सभापतिको हैसियतमा उहाँ यो विषयमा पनि चुपचाप हुनुहुन्छ। विशेष महाधिवेशन मार्फत कङ्ग्रेस बदलिएको दाबी गर्ने थापा आफै किन बदलिनुभयो? उहाँको मौनता कहिलेसम्म? नेपाली राजनीतिको सन्नाटा कहिले सकिएला? अहिले यी प्रश्न पेचिलो बनेका छन्।